आज चाहिँ सुपरभाइज लर्निङको लिनियर रिग्रेसन र त्यसको म्याथमेटिकल रिप्रेजेन्टेसन हेर्न जाँदैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। I am Sangam Jang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. तपाईँले यो भिडियोको सुरुमा त हेरिसक्नुभयो होला, आज हामी चाहिँ लिनियर रिग्रेसन र त्यसको म्याथमेटिकल रिप्रेजेन्टेसन चाहिँ हेर्न जाँदैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज सुरु गर्दैछौँ हामी सुपरभाइज लर्निङको दुईटा कुरा चाहिँ हेर्छौँ। दुईटा सुरुमा चाहिँ एक नम्बरमा रिग्रेसन र दोस्रो नम्बरमा छ क्लासिफिकेसन। सो यसको इक्जाम्पल दिउँ है रिग्रेसन, अनि म बल्ल बताउन चाहन्छु। रिग्रेसनमा भनेको हाउसिङ प्राइस, त्यस्तै स्टक प्राइस, त्यस्तै अर्को चाहिँ वेदर प्रेडिक्सन, त्यस्तै यसको क्लासिफिकेसनको इक्जाम्पल हेरौँ। डग भर्सेस क्याट, त्यस्तै फ्रड डिटेक्सन, त्यस पछाडि डिजिज डिटेक्सन, अर्को स्प्याम डिटेक्सन। सो हेरौँ है त, दुइटै यो रिग्रेसन र क्लासिफिकेसनको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ रिग्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको एउटा भन्दाखेरि चाहिँ आउटपुट चाहिँ आउटपुट is infinite हुनसक्छ होइन। यसमा चाहिँ के हुन्छ, आउटपुट is finite भनेको जस्तै रिग्रेसन प्रब्लममा कस्तो नि हाउसिङ प्राइसको हेऱ्यो भने कुनै पनि एउटा हाउसको प्राइस भनेको लिमिट हुँदैन नि त, जस्तै लाख करोड अर्बसम्म हुनसक्छ। स्टक प्राइस भयो, वेदर प्रेडिक्सन भयो होइन। यसमा चाहिँ के हुन्छ भने भ्यालुहरू चाहिँ फाइनाइट एउटा फाइनाइट चाहिँ हुँदैन क्या। Values can be house values can be 10 lakh maybe or 1 crore as well होइन, जति पनि हुनसक्छ, वा मिलियनमा पनि जान सक्छ, अर्बमा पनि जान सक्छ। त्यस्तै तर यो जुन यो क्लासिफिकेसन प्रब्लम छ यसमा चाहिँ जस्तै डग भर्सेस क्याट भनेको चाहिँ कस्तो दुईवटा भयो नि त, भनेपछि output is finite, either dog or cat. Fraud detection is it yes or no, fraud डिटेक्सनमा yes no, स्प्याममा yes no. डिजिजहरू भनौँ, जस्तै डिजिजहरूमा सपोज डिजिजमा चाहिँ जस्तै covid positive, covid negative, breast cancer, malignant or benign भयो होइन। तर रिग्रेसनमा जस्तै एउटा चाहिँ हुन्छ diabetes sugar level, maybe sugar level, यदि सुगर लेभल पनि के हुन्छ इन्फाइनाइट हुन्छ, नम्बर हुन्छ, फ्लोटमा जान सक्छ होइन, तर इन्फाइनाइट हुनसक्छ नि त। यो सबै प्रब्लमहरू चाहिँ रिग्रेसन प्रब्लमहरू हो होइन। क्लासिफिकेसन भनेको लिमिटेड, जस्तै यो डग भर्सेस क्याट भनेको दुईवटा हुनसक्छ, फ्रड डिटेक्सन यसमा दुईवटा हुन्छ, स्पर्ममा दुईवटा हुनसक्छ, डिजिजमा जस्तै दुईवटा हुनसक्छ, 10वटा हुनसक्छ, तर फाइनाइट हुन्छ क्या आउटपुट चाहिँ। सो सुपरभाइज लर्निङ चाहिँ किन भनिन्छ भन्दाखेरि यसमा चाहिँ ह्युमनको सुपरभिजन भनेर हुन्छ होइन। यसमा दुई हुने कारण किन भन्दाखेरि एउटा डाटा हुन्छ, data plus right answer किन भन्दाखेरि एन्सरलाई चेक गर्दैन, यसले पत्ता लगाउनु पर्ने हुन्छ। सो यो भयो सुपरभाइज लर्निङ। योभन्दा पछाडि जान्छु म लिनियर रिग्रेसन। सो एउटा चाहिँ टिपिकल्ली एउटा एक्जाम्पल लिउँ लिनियर रिग्रेसनको। लिनियर रिग्रेसनको हाउसिङ प्राइस यहाँ बनाएर रेड नै बनाएर राखेको छु, यसलाई लिउँ। सो यसमा हेर्दाखेरि चाहिँ के छ, यो साइज अफ the house, यो चाहिँ एरिया भयो होइन, एरियामा। सो यो चाहिँ प्राइस भइहाल्यो होइन, प्राइस। तर हेर्दाखेरि के छ भन्दाखेरि यो जुन भएको एरिया छ नि, यो चाहिँ भनेको भेरिएबल हेर्नु है। त्यो साइज अफ एरिया, घरको साइज भनौँ न, हाउसको एरिया भनेको डिपेन्डेन्ट भेरिएबल कि इन्डिपेन्डेन्ट भेरिएबल भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट। तर प्राइस चाहिँ के हुन्छ भन्दा हाउसमा चाहिँ डिपेन्ड गर्ने भएर यो चाहिँ डिपेन्डेन्ट, यो चाहिँ इन्डिपेन्डेन्ट भनेको यो चाहिँ इन्डिपेन्डेन्ट भनौँ, यो चाहिँ डिपेन्डेन्ट है त।
सो यसमा भएकोलाई छ यो 1 2 3 गर्दै यो सपोज यहाँ बिचमा गरेर एउटै यहाँ 30सम्म गएको छ भने बुझ्नु होला होइन। सो 1 देखि 30सम्म चाहिँ गएको छ भने बुझ्नु होला। सो त्यसको प्लटिङ गरेको छ यसमा चाहिँ। सो हामी अहिले हेरिरहेको छौँ लिनियर रिग्रेसन। अब हेर्नु होला है, यो जुन यो साइज अफ हाउस भनेको छ र प्राइस छ इन लाख्स छ होइन, यसको चाहिँ प्लटिङ हेर्नु, यो भनेको 100मा 20 भनेको 20 ल्याक्स, यो पहिलो है, यो 1को, यो दोस्रो 150 10, 150 10, त्यस पछाडि तेस्रो भनेको 250 19, 250 19, ल यो तेस्रो। चौथो भनेको 180 45, 180 45 चौथो। पाँचौँ हेरौँ, पाँचमा 350 स्क्वायर फिट भएकोमा 55, 350मा 55। सो this is पाँचौँ। छैटौँ 450मा छैटौँ, this is यो चाहिँ 30 छ नि त, यसरी 30 भयो है। यो हाम्रो पोइन्टहरू छ। अब लिनियर रिग्रेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन यो हामीले प्लट गरेको डाटा छ यसलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्ने यस्तो लाइनिङ सिस्टम लिएर आउने, एउटा यस्तो सिस्टम लिएर आउने। सो एउटा पोइन्ट, एउटा स्ट्रेट लाइन सच that चाहिँ यो सबै पोइन्टहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने। यदि मल्टिपलहरू जस्तै चाहिँ यहाँ हेरौँ, अरू जस्तै यसलाई म बुझाउँदा यदि प्लस एक दुईवटा एक्जाम्पलहरू एक्स्ट्रा पनि देखाउँ, म यहाँ थपिदिन्छु होइन, ऱ्यान्डम कुनै चाहिँ यही पोइन्ट पनि पर्न सक्छ होइन, कुनै तल पर्न सक्छ, कुनै माथि पर्न सक्छ। सो अब यहाँ हेरौँ है, एउटा यो लिनियर रिग्रेसन भनेको कस्तो हो भन्दाखेरि यो दिएको प्लट गरिएको पोइन्टहरूलाई त्यो रिप्रेजेन्ट गर्ने एउटा यस्तो लाइन गर्ने कि जसले चाहिँ सबैलाई चाहिँ इक्वल्ली चाहिँ रिप्रेजेन्ट गरोस्। यहाँबाट यसको डिस्टेन्स, यहाँबाट यस्तो डिस्टेन्स, प्रायः यसमाबाट आउने यसको डिस्टेन्स, यसको डिस्टेन्सहरू चाहिँ एभरेजमा चाहिँ एकदम अप्टिमाइज लाइन होस्, त्यसले चाहिँ यो भएको प्लटहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने भनेर भनियो है। अब यसमा हेर्नु है, यो स्ट्रेट लाइन नै किन भन्नु होला फेरि, सो स्ट्रेट लाइन मात्र हुनुपर्छ भन्ने छैन, एउटा यस्तो लाइन पनि हुनसक्छ। This point maybe यो प्याराबोलिक, अलिकति कर्भिङमा प्याराबोलिक पनि जान सक्छ। तर प्याराबोलिक भनेको सिधै केमा जान्छ, एक्सको स्क्वायर फर्ममा जान्छ। सो यदि प्याराबोलाको इक्वेसन छ भने एक्स स्क्वायरको फर्ममा जान्छ। तर त्यो एक्स स्क्वायरको झन्झटिलो लिनुभन्दा बरु मैले एउटा स्ट्रेट लाइन यस्तो बनाइदिएँ कि चाहिँ त्यो किन भन्दा एक्सको फर्ममा रहन्छ स्ट्रेट लाइन त, हामीलाई थाहा पनि छ स्ट्रेट लाइनको इक्वेसन होइन। सो स्ट्रेट लाइनको इक्वेसनले चाहिँ हामीले सल्भ गर्न सक्दा सक्दै किन चाहिँ हामी चाहिँ यो प्याराबोलिक लिन अलिकति झन्झटिलो हुन्छ भन्ने मात्र हो। तपाईँले लिन चाहिँ सकिन्छ है, नसकिने होइन, तर म चाहिँ स्ट्रेट लाइनबाट सिकाउँछु किन भन्दा स्ट्रेट लाइनको इक्वेसन सजिलो पनि हुन्छ, रिप्रेजेन्ट पनि अलिक सजिलो नै हुन्छ है त। सो यसमा अलिकति कुरा गर्नुपर्ने थियो चाहिँ टर्मिनोलोजी, थोरै टर्मिनोलोजीहरू कुरा गर्छु। सो यसमा आउनुपर्ने नोटेसनहरू, नोटेसनमा अब एउटा सबैभन्दा पहिला कुरो छ, यो जुन यो डाटा छ, यो डाटामा के छ भन्दाखेरि यसलाई मानौँ सपोज एक्स मानौँ, यो वाइ, किन भन्दा प्लट गर्न सजिलो नै हुन्छ एक्स र वाइ। भनेपछि यो एक्स के हो त, एक्स के हो त, वाइ के हो त। सो एक्स हेर्नु है, यो एक्सलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ these are the house भनेपछि इनपुट डाटा हो नि त, यो चाहिँ खास इनपुट हो नि, यो इन्डिपेन्डेन्ट भेरिएबल कुन हो त, साइज अफ the house भनेपछि यो के भन्दा यो चाहिँ input data or features, हामीले फिचर्स भन्यो भने चाहिँ एक्स हुन्छ। सो why के हो त भन्दाखेरि यो चाहिँ आउटपुट अर टार्गेट, हामीलाई चाहिएको टार्गेट निकाल्न पर्ने यो होइन। यो लाइन यस्तो होस् कि यसले चाहिँ योलाई चाहिँ रिप्रेजेन्ट गर्न सकोस्, यो दुइटालाई भनिरहेको छु नि त। सो टार्गेट। अब यसमा एम भनेको के त भन्दा number of training data. Training data भनेको के, युनिट डाटा है त। ट्रेनिङ डाटा भनेको यिनीहरू नै यो नै ट्रेनिङ डाटा भयो। सो नम्बर कतिवटा हुन्छ हामी चाहिँ त 30वटा देखिन्छ भने यहाँ 30वटा छ, 1देखि 30सम्म 30वटा छ। सो ट्रेनिङ डाटा भयो। त्यस्तै अब यसमा एउटा चाहिँ के गरौँ भन्दाखेरि अब यो एक्स र यो वाइले एउटा सेटले के जनाउँछ, यो जुन हामीले प्लट गरिरहेको छ यसले के जनाउँछ भन्दाखेरि चाहिँ स्याम्पल ट्रेनिङ डाटा भनेको एउटा स्याम्पल गरेको ट्रेनिङ डाटा, एउटा सिङ्गल डाटा होइन त।
भनेपछि अब अर्को एउटा राखौँ, एक्सको सुपर स्क्रिप्टमा I, वाइको सुपर स्क्रिप्टमा I भनेर यसले के जनाउँछ भन्दाखेरि आइथ ट्रेनिङ डाटा। भनेपछि जस्तै भनौँ एक्सको सुपर स्क्रिप्ट 4, वाइको सुपर स्क्रिप्ट 4 कति हो त भन्दाखेरि चाहिँ 4 1 2 3 4 भनेपछि यो के भयो 180, 45 यो भयो। किन भन्दाखेरि यो भनेको फोर्थ ट्रेनिङ डाटा। तर यसमा एउटा हेर्नु है, एक्सको सुपर स्क्रिप्ट 4 भनेको एक्सको 4 होइन है, फेरि not equals to, यो चाहिँ होइन, यो चाहिँ सुपर स्क्रिप्ट भनेको कतिौँ आइटम हो भनेर चाहिँ जनाउने हो है यसले चाहिँ। सो वान ट्रेनिङ डाटा भन्यो भने यो हुन्छ, 2 भन्ने हुन्छ, यो 30 भन्यो भने यो हुन्छ है, यसरी बुझ्नु पऱ्यो है। यो भयो, यो चाहिँ हाम्रो सर्टेन नोटेसन भयो। अब चाहिँ म जान्छु यसको फङ्सनतिर जान्छु। अब यसको म्याथमेटिकल रिप्रेजेन्टेसन सेमै छ है, सेमै छ। अब एउटा यसमा पनि के गर्छु, एउटा सेम यस्तै लाइन खिच्छु, एउटा यस्तो लाइन खिचेँ कि मैले जुनले चाहिँ यो सबै पोइन्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने खालको है। मैले यहाँ यसमा एउटा कुनै पोइन्ट गरेर देखाएन भने नभए तपाईँहरूले चाहिँ यत्तिकै बुझ्नु होला। अब यसमा चाहिँ छ के भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यो जुन एउटा डाटा दिएको छ, सरी डाटा दिएका छौँ, यो जुन डाटा जुन यो उमा छ ट्रेनिङ डाटा छ, यसमा हेर्दाखेरि के छ भन्दाखेरि एउटा ट्रेनिङ डाटामा के गरिरहेको छ, एउटा चाहिँ लर्निङ एल्गोरिदम हालिएको छ हो, लर्निङ एल्गोरिदम राखिन्छ। त्यसबाट के गर्छ भन्दाखेरि एउटा यस्तो मेसिन दिन्छ, मेसिन लर्निङ भन्दा एउटा यस्तो मेसिन दिन्छ जसमा चाहिँ हामीले राख्छौँ के चाहिँ यताबाट एक्स राख्छौँ जुन इन्डिपेन्डेन्ट भेरिएबल राख्छौँ, र त्यताबाट के आउँछ डिपेन्डेन्ट भेरिएबल आउँछ वाइ है। भनेपछि यो एल्गोरिदमले के गर्छ भन्दाखेरि एउटा यस्तो मेसिन बनाउँछ, एउटा मेसिनै भनौँ, जसले इनपुटमा एक्स दिन्छ आउटपुटमा वाइ निकाल्छ। यो त बुझ्नुभयो होला। अब फर्दर अब यसलाई अझ बुझाउनलाई के गरेर भन्दाखेरि जुन यो मेसिन छ यसले एउटा यस्तो फङ्सन बनाउँछ हो, फङ्सन बनाउँछ जसले चाहिँ एक्स लिन्छ अनि वाइ दिन्छ। अब यसलाई चाहिँ म्याथमेटिकल नोटेसन के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग equation of straight line, straight लाइनले के भन्छ भन्दाखेरि हामीलाई दिएको म्याथमेटिकल y is equal to यहाँ भन्छ y is equal to mx plus c। So m भनेको के थियो हामीले पढ्दाखेरि slope rise upon run. So यता राइज कति छ अपन रन हुन्छ, यो जुन एउटा स्लोप हो। सी भनेको के थियो त why intercept, why intercept हो है, त कतिमा इन्टरसेप्ट गर्छ त्यो चाहिँ why intercept हो। सो जुन यो हामीले चाहिँ यो इक्वेसन जुन हामीले अगाडि इक्वेसन गर्ने बेला एउटा चाहिँ मैले चाहिँ हेऱ्यो के भन्छ तपाईँहरूलाई भन्दाखेरि हेऱ्यो किन लिइनँ, एउटा हेऱ्यो यस्तो एउटा यो लाइन गरेर त अझ बेस्ट हुन्थ्यो होइन, अझ भनौँ न यो अझ यो नभइकन अझ यसलाई सबै पोइन्टलाई जाने गर्दा कि छोएर जाने गरेर यस्तो एउटा पोइन्ट लिइदियो भए त अझ यसो अझ राम्रो हुन्छ नि त। तर यो यसको चाहिँ अहिले प्याराबोलिक फर्ममा जाने एक्स स्क्वायरको एक्सको पावर टूमा जाने चाहिँ इक्वेसन हो, तर जुन एक्सको पावर 1 त लिनियर इक्वेसन हो, हामीलाई चाहिँ तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर यो सिङ्गल स्ट्रेट लाइनमा नै लिएको है, किन प्याराबोलिक लिएन भन्ने अहिले रिप्रेजेन्ट गर्दा भनेको चाहिँ यो चाहिँ एन्सर भयो। त्यसो भयो भने अब अर्को कुरा छ, यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि तपाईँहरूलाई यो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। र अब नेक्स्ट भिडियो चाहिँ कस्ट फङ्सनमा आउँदैछ, सो त्यति दिनसम्मलाई कृपया पर्खिनु होला। Thank you.